जब हामी कानुनको बाहिरबाट फाइदा लिन खोज्छौँ भने त्यसलाई भन्छ दलाली अथवा मिडिएसन।
कुनै बिचौलियाले चाहिँ अब अनुगमनमा चाहिँ हस्तक्षेप गरेको भन्ने।
अब त्यही दिनको घटनाक्रम हेर्नुहोस् न त, न कर्मचारी सुरक्षित छन् त्यहाँ, न पत्रकार सुरक्षित छ, त काम चाहिँ इलिगल भइरहेछ है। एउटा स्कुलले तपाईँको कानुन विपरीत अनुमति नलिकन एक्जिबिसन गराएर विद्यार्थीलाई झुक्याइरहेछ।
हजुर
उजुरीका आधारमा जाँदाखेरि तपाईँका पत्रकार पनि क्यामेरा खोसिएर हिँड्नु पर्यो, तपाईँलाई थाहा छ यो कुरा, र मेरा कर्मचारी पनि त्यहाँबाट चाहिँ मन्त्रीज्यूको फोन आएर फर्किनु पर्यो।
हजुर हो, हजुर हजुर। निजामती पेसा चाहिँ कसरी व्याख्या गर्नुहुन्छ?
राज्यको अत्यन्तै महत्त्वपूर्ण र शक्तिशाली संयन्त्र हो। जहाँ सरकार डिसिप्लिन छ त्यहाँ कर्मचारीतन्त्र पनि डिसिप्लिन हुन्छ। त्यसरी भन्नु पर्यो।
पछिल्लो समय तपाईँकै भोइस आयो कि अहिलेको चाहिँ यो देश चाहिँ बिचौलियाले चलाएको छ भनेर।
अफकोर्स प्रमाणितै हुन्छ फ्याक्टबाट। आफ्नो अनुकूल फाइदा लिन थाले त्यसलाई भन्छ बिचौलिया।
नमस्कार, कार्यक्रम द प्रोफेसनमा यहाँलाई हार्दिक स्वागत छ। म मनिषा। आज हामीसँग हुनुहुन्छ पछिल्लो समयका एकजना चर्चित अथवा खरो एकजना व्यक्तित्व, निजामती कर्मचारी सहसचिव कुमार प्रसाद दाहाल। उहाँलाई स्वागत गरौँ। स्वागत छ।
हजुर, धन्यवाद।
हजुर, कार्यक्रम यहीँबाट सुरु गरौँ। हामी द प्रोफेसनमा भावनाले चाहिँ निजामती पेसा चाहिँ कसरी व्याख्या गर्नुहुन्छ अहिले यो टाइममा पुग्दाखेरि चाहिँ?
यो त शासन गर्ने पेसा हो नि है।
हजुर
यो त संसारमा तीनवटा वर्गले शासन गरेको देखिन्छ कि, एउटा राजनीतिले शासन गर्छ, एउटा व्यापारीहरूले शासन गर्छन्, एउटा कर्मचारी तन्त्रले शासन गर्छ।
हजुर,
यो शासन तर भन्नुको मतलब के हो भने यो एउटा चाहिँ राज्यको अत्यन्तै महत्त्वपूर्ण र शक्तिशाली संयन्त्र हो। तर यो नीतिबाट निर्देशित हुन्छ, कानुन मान्छ र कार्यान्वयनकर्ता हो यो। तर जब यसको भोइसहरू बाहिर आउन थाल्यो, जब यो स्ट्रङ हुनु भनेको राजनीतिको लागि, डेमोक्रेसीको लागि राम्रो होइन।
भनेपछि अहिले हामी हजुर
यसले आफैले गभर्न गर्दैन, यो गभर्न हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ एक प्रकारको यो संयन्त्र भनिन्छ नि, जहाँ सरकार कर्मचारीतन्त्र राम्रो छ त्यहाँ सरकार पनि राम्रो हुन्छ अरे, होइन? जहाँ सरकार डिसिप्लिन छ त्यहाँ कर्मचारीतन्त्र पनि डिसिप्लिन हुन्छ।
अहिले अब यो समयमा चाहिँ कर्मचारीहरू अलिकति विद्रोह गरिराखेको अथवा चाहिँ यो भएन भन्ने जुन भोइसहरू आइराखेको छ, त्यसो भए हाम्रो डेमोक्रेसी नै खतरामा छ भन्ने हो।
यस, अफकोर्स शासन खतरामा छ। खतरा नभनौँ, भनौँ हाम्रो डाइरेक्सनमा छैन, निर्देशनमा छैन, नियन्त्रणभित्र छैन। कुनै पनि लिडरको नियन्त्रणभित्र आफ्नो सबअर्डिनेटहरू छैनन्। राजनीतिको नियन्त्रणभित्र कर्मचारीतन्त्र छैन अहिले। त्यसरी भन्नु पर्यो।
पछिल्लो समय तपाईँकै भोइस आयो कि अहिलेको चाहिँ यो देश चाहिँ बिचौलियाले चलाएको छ भनेर,
अफकोर्स प्रमाणितै हुन्छ फ्याक्टबाट।
कसरी व्याख्या गर्नुहुन्छ?
किनभने जब विज्ञता भन्छ नि, हुन त राजनीतिमा इमान्दारिता चाहिन्छ भन्छ होइन, अनि कर्मचारीमा योग्यता र इमान्दारिता दुवै चाहिन्छ, तर त्यो योग्यता चाहिँ राजनीतिज्ञमा चाहिँदैन होइन। तर त्यो जुन योग्यता चाहिँदैन तर इमान्दारिता चाहियो नि त होइन, कानुन कार्यान्वयन गर्ने अथवा इमान्दारिता, त्यो इमान्दारिता रहेन, नम्बर एक कुरा। नम्बर दुई कुरा, अब के ठिक र के बेठिक हो भन्ने खालको जुन हुन्छ नि, एउटा विवेक प्रयोग गरिन्छ नि, त्यो विवेक त्यहाँदेखि देखिएन। त्यसले गर्दा गलत मान्छेहरूको पेनिट्रेसन चाहिँ कहाँ भयो? शासनमा भयो कि नीतिमा भयो, कानुनमा भयो। त्यसले गर्दा उनीहरूले आफ्नो अनुकूल फाइदा लिन थाले, त्यसलाई भन्छ बिचौलिया, होइन? अथवा
अहिलेको ऐनले भन्दा पनि बिचौलियाले बढी चले जस्तो देखियो।
ऐन त कार्यान्वयन नै भएको छैन नि अहिले, कहीँ पनि ऐन कार्यान्वयन भएको छैन, कानुन कार्यान्वयन भएको छैन। आफ्नो अनुकूल छ भने कार्यान्वयन भएको छ, तर त्यो चाहिँ राज्यको लागि ठिक छ भने कार्यान्वयन भएको छ। जस्तै तपाईँलाई दुईवटा उदाहरण दिन्छु। मैले उपभोक्ता संरक्षण ऐन 2075 को दफा प्रयोग गर्न खोजेको त हो नि, नयाँ कुरो त गर्न खोजे होइन।
हजुर,
हुन त अहिले यहाँनिर पनि भन्नुभयो खरो के के होइन, तर होइन, मैले दफा प्रयोग गर्ने मान्छे खरो हुन्छ कि। जब हामी कानुनको बाहिरबाट फाइदा लिन खोज्छौँ भने त्यसलाई भन्छ दलाली अथवा मिडिएसन, अथवा त्यसलाई मिलाउनु पऱ्यो नि त, कानुन पनि मिलाउनु पऱ्यो, अनि कार्यविधि निर्देशिका बनाएर पनि हामी मिलाउँदै जान्छौँ कानुनलाई। त्यसले गर्दाखेरि के छ भने अहिलेको अवस्था भनेको कानुनभन्दा बाहिर परिणाम खोज्ने जुन छ नि, यसले गर्दा जताततै तपाईँको के अरे आक्रोश र तपाईँको अविश्वास बढ्ने कारण यही हो। तपाईँले त्यो कानुनमा लेखिएको छ तर तपाईँ पाउनुहुन्छ कि पाउनुहुन्न भन्ने ग्यारेन्टी छैन कि, लेखिएको चाहिँ छ।
तपाईँले प्रसङ्ग निकाल्नुभयो, अब भर्खरै तपाईँ सरुवा हुनुभयो उपभोक्ता वाणिज्य तथा उपभोक्ता हित संरक्षण विभागबाट महानिर्देशकको रूपमा हुँदाखेरि पछिल्लो समय चाहिँ जुन कुरा बाहिरियो, कुनै बिचौलियाले चाहिँ अब अनुगमनमा चाहिँ हस्तक्षेप गरेको भन्ने कुरा बाहिरियो, यो एउटा घटना मात्रै हो है, यस्तो थुप्रै पटक बेहोर्नु भएको?
थुप्रै यहाँहरूकै मैले फेरि उदाहरण दिन्छु, यहाँहरूकै भक्सपलाई नै मैले पठाएको थिएँ, पत्रकार उहाँलाई पठाएको थिएँ। अब तपाईँलाई त्यो सबै कुरो थाहा छ।
हजुर
अब त्यही दिनको घटनाक्रम हेर्नुहोस् न त, न कर्मचारी सुरक्षित छन् त्यहाँ, न पत्रकार सुरक्षित छ, त काम चाहिँ इलिगल भइरहेछ फेरि है।
हजुर
एउटा स्कुलले तपाईँको कानुन विपरीत अनुमति नलिकन एक्जिबिसन गराएर विद्यार्थीलाई झुक्याइरहेछ।
हजुर
हामीले चाहिँ के अरे उजुरीका आधारमा जाँदाखेरि तपाईँका पत्रकार पनि क्यामेरा खोसिएर हिँड्नु पर्यो, तपाईँलाई थाहा छ यो कुरा, र मेरा कर्मचारी पनि त्यहाँबाट चाहिँ मन्त्रीज्यूको फोन आएर फर्किनु पर्यो।
हजुर हो, हजुर हजुर।
भनेपछि यसको कारण के हो त, यहाँ गलत को छ त भन्दाखेरि हाम्रा संरक्षकहरू गलत छन् नि त। संरक्षकहरू स्ट्रङ भइदिएदेखि त त्यो कामै हुँदैन नि त्यहाँनिर। अब ती संरक्षकलाई तपाईँ के भन्नुहुन्छ तिनीहरूलाई, अब त्यहाँनिर छ प्रश्न चाहिँ।
मन्त्रीज्यू नै अब एउटा कुनै व्यापारीको इसारामा चल्ने,
गलत थियो कि ठिक थियो भन्ने कुरो उहाँहरूले बुझ्नुपर्छ, मलाई बोलाएर सोध्नुपर्छ।
के पनि सोध्नु भएन पछि।
यस अफकोर्स होइन। भनौँ मतलब एउटा कुरो के हुन्छ भने कर्मचारीले पनि नेतृत्वको चाहिँ वास्तवमा स्वार्थी छ कि छैन होइन, ऊ भित्रमा एउटा चाहिँ चिन्ता छ कि छैन भन्ने खालको कुरो स्टडी गरिरहेको हुन्छ कि
तपाईँले पेसा सुरु गर्दाखेरि अथवा यो करियर सुरु गर्दाखेरि के देख्नु भएको थियो, यस्तै हुन्छ भन्ने लागेको थियो के सपना चाहिँ के थियो?
होइन। त्यतिखेरको अवस्था पनि अब त्यतिखेरको सपना त मेरो जिजीविषा थियो, बाँच्नु पऱ्यो होइन, रोजगारीका लागि प्रवेश गर्छ कुनै पनि कर्मचारी।
हजुर
यहाँ हाम्रो पछि तपाईँले भने जस्तो अन्य देशहरूको जस्तो गोल लिएर बस्दैन, यो कुरो चाहिँ बुझ्नु होला तपाईँहरू। हब्बीको आधारमा कर्मचारी तन्त्रभित्र कोही मान्छे पहिले पहिले थिए 40-50 सालभन्दा अगाडि उहाँहरूको जुन थियो एक प्रकारको राज्यको सिन्दुर लाउनुपर्छ, राज्यको सेवा भनेको सर्वोत्कृष्ट सेवा हो भन्ने जुन भावना थियो त्यो भावनाले अहिलेसम्म काम गरिरहेको छ।
हजुर।
तर त्यतिखेर गोल फिक्स गरेर चाहिँ उहाँ लोकसेवा पास गरेर लाउनु गौरवको कुरो मानिन्थ्यो। पछिल्लो चरणमा गएर कर्मचारीहरूमा के आयो भने सरुवा बढुवा वृत्ति विकासका जति जति अनिश्चितता पैदा हुन थाल्यो। यहाँनिर काम गरेर पनि हुँदैन, नगर्दा बरु फाइदा छ भनेपछि बिस्तारै बिस्तारै यसप्रतिको जुन तृष्णा हो अथवा एउटा इच्छा हो, त्यो इच्छा चाहिँ अहिले घट्दै गइरहेछ।
यो
र मेरो हालत पनि के थियो भने म त पहिले जागिर खान पसेको थिएँ, तर बुझ्दै बुझ्दै जाँदा यसप्रति माया लाग्न थाल्यो, मैले पछि माया लाग्न थाल्यो।
पछि माया लागेको विषय, सुरुमै माया लागेर चाहिँ स्टार्ट गर्ने गरी गर्नका लागि त्यसलाई पनि हाम्रो संयन्त्रले नै त्यो।
संयन्त्र दह्रो हुनु पऱ्यो नि त। अहिले पहिले माया लाग्दा लोकसेवा आयोगबाट पास गरेर फ्रेसमा आउँदा 2-4 महिनासम्म 1-2 वर्षसम्म उनीहरू हौसला हुन्छ।
हजुर
तर जब यो इकोलोजीभित्र आउँछौँ नि हामी, त्यो इकोलोजी भित्र आइसकेपछि यो डिस्टर्ब देखिन थालेपछि को मोटिभेसन हुन्छ र?
हजुर। तपाईँले चाहिँ आफ्नो करियरभरि चाहिँ कस्ता खालका त्यो भन्न मिल्ने उदाहरणका रूपमा भन्न मिल्ने भन्न मिल्छन् कुनै त्यस्तो एकदमै जटिल समय?
होइन, अब यहाँ के छ भने म सार्वजनिक पदमा अहिले पनि छँदैछु।
हजुर
सायद यी बोलेका कुराहरू पनि कतिपय ऐन नीति कानुनभन्दा आचार संहिताभन्दा बाहिर पनि हुन सक्छन्। म भरसक ती कुराहरूलाई ख्याल गरेर नै कुरो गरिरहेको छु। कुनै पनि ग्रुप वा इन्डिभिजुअलको बारेमा मैले आइडेन्टिफिकेसन गरेर पर्फेक्टली यो हो भनेर यहाँ भन्न मिल्दैन है।
हजुर
अब भोलि त्यस्ता कुराहरू मेरो कुनै राइटिङमा कुनै केही लेखेको छु भने ती कुराहरूलाई म अवश्य पनि प्रस्तुत गर्छु। तर थुप्रै छन् घटनाक्रमहरू, एउटा मात्रै छैन। र तपाईँहरू पनि यसमा 2073 सालदेखि त मलाई फलोअप गरिरहनु भएको छ, यहाँलाई प्रत्यक्ष रूपमा थाहा छ।
हजुर।
जस्तै गाडीका क्षेत्रमा, हस्पिटलका क्षेत्रहरूमा मैले पहिले नै तपाईँको 27-28वटा फाइलहरू तयार गरेर मुद्दाको लागि तयार गरेको थिएँ। त्यतिखेर त 20% ट्याक्सको कुरा थियो। दरबार मार्गको स्कुलहरू पनि कसरी खुले, दरबार मार्ग कसरी खुल्यो, त्यसपछिका फाइलहरू कसरी खुले भन्ने कुरो मलाई प्रष्ट रूपमा थाहा छ है।
यो कर्मचारीहरूले पनि कति धेरै बिगारेको भन्ने कोणबाट पनि व्याख्या गरिन्छ होइन। कर्मचारी आचार संहिता, कर्मचारीहरूले पनि आफ्नो आचार संहितामा बस्न नसक्नु चाहिँ हाम्रो सिस्टमै हो जस्तो लाग्छ।
यस्तो भन्छु क्या, कर्मचारीलाई भन्ने मैले अरू ठाउँमा भन्ने गरेको छु, यो हाम्रो सिभिल सर्भेन्ट हो, यो सर्भेन्ट हो, नोकर हो राज्यको के।
हजुर
हुन त सबै राज्यका हामी नोकरै हौँ, त्यही पनि अथोरिटीको हिसाबले हामीलाई दिएको सर्भेन्टको अधिकार मात्रै हो, मास्टर्सको अधिकार दिएको छैन। जब कर्मचारी मास्टर्स हुन्छ नि त्यतिखेर उहाँहरूले बुझ्नु होला यो राजनीतिको हालत पनि फरक हुन्छ त्यसपछि। जस्तै अरू ठाउँमा तपाईँ ब्युरोक्रेसीले शासन गरेका ठाउँहरू जति देख्नु भएको छ नि, त्यो प्रब्लमस्टिक हो त्यो। त्यसले गर्दाखेरि कर्मचारीले गल्ती गर्दैन होइन, इम्प्लिमेन्टेसनको लगभग कर्मचारीले यदि इम्प्लिमेन्टेसन प्रब्लम छ भने त्यो कर्मचारीले नै गरेको गल्ती हो।
कानुनमा गल्ती छ भने त्यो राजनीतिले गरेको गल्ती हो। तर के हुन्छ भने मास्टर्सको खुट्टा दह्रो भइदिएपछि सर्भेन्टले गल्ती गर्दैन। यो कुरो चाहिँ मान्नुहोस् यहाँहरूले।
हाम्रो त कानुनमा पनि गल्ती छैन, कर्मचारीले पनि ठिकठाक गरिरहेछन् भनेपछि त प्रब्लम चाहिँ कहाँ भयो?
होइन, कानुनमा त गल्ती हुँदै हुँदैन नि, यदि छ भने त त्यसलाई सच्याउनु पर्छ नि त, त्यो त इन टाइममा त सचिन्छ अथवा त्यो र कानुनमा कुनै खालका अप्ठ्यारा छन् भने त्यो नीति हुन्छ अर्को, त्यसको निर्देशिका हुन्छ, त्यसपछि कार्यविधि हुन्छ, अनेक बाधा अर्को आदेशहरू हुन्छन् होइन। कानुनले अप्ठ्यारो पार्दैन, नीतिले अप्ठ्यारो पार्दैन। हुन त नीतिहरू कतातिर छन् भन्ने खालको कुरा इम्पोर्टेन्ट कुरा हो, तर नीतिलाई नै र कानुनलाई नै इन्फ्लुएन्स गर्ने गरी अघि हामीले बिचौलिया भनौँ अथवा मिडिएटरहरू भनौँ नि, तिनीहरूको प्रभाव जब पर्न थाल्छ यदि त्यहाँ भने अनि त्यसपछि चाहिँ तपाईँको कर्मचारीलाई, किनभने फेसमा त कर्मचारी बसेको छ नि त, र कर्मचारीलाई दोष दिएपछि होइन उही तपाईँको चाहिँ भ्यागुतो कुटे जस्तो होइन, गल्ती त अर्कोले गरेको छ नि त होइन, त्यो सुरुङ खनेर दुलो त मुसाले पारिदिएको छ र भ्यागुतो कराउँछ, कराउँदा भ्यागुतो हो नि त, त्यो कुटाइ त त्यसले खान्छ भने जस्तै तपाईँको यहाँनिर म चाहिँ अझैसम्म के भन्छु भने लिडरलाई नै म यो गलत हो भन्छु।
हजुर।
अहिले नेपालको अवस्था यो पुग्नुमा कर्मचारीतन्त्र त जस्तो भयो त्यस्तो उपभोग गरिहाल्छ, अवसर लिइहाल्छ। हेर्नुहोस्, कर्मचारीतन्त्रले इमान्दार स्वाभिमान केही छन्, ती पनि बिचरा लुकेर बसिरहेको होलान् कोही। त्यसले गर्दाखेरि कर्मचारीतन्त्रले गलत गर्दैन होइन, कर्मचारीतन्त्रलाई गाली गर्नु अस्वाभाविक पनि होइन, त्यो पनि लिडरको अनुहार हेरेर, हाउभाव हेरेर, खुट्टाको चाल हेरेर हिँड्छ क्या कर्मचारीतन्त्र। त्यसमा पहिले लिडरले खुट्टाको चाल ठिक पार्नु पर्यो।
अब अहिले के ठ्याक्कै कस्तो देखिन्छ भने एउटा विभागमा अथवा एउटा कुनै सरकारी कार्यालयमा एउटा कर्मचारी आज भेटिन्छ भने भोलि छ कि छैन भन्ने टुङ्गो हुँदैन।
यस यस
यो चाहिँ हाम्रो अब सिस्टम मिलाएरै सरुवा गरेको भनिन्छ भन्नलाई चाहिँ होइन, यो चाहिँ यसले चाहिँ कस्तो प्रभाव पार्छ हाम्रो,
व्यवस्थित भएन कि हामीसँग कति कर्मचारी छन् त्यसको पनि अभिलेख छैन, कुन कुन कर्मचारी कहाँ कहाँ कार्यरत छन् त्यसको पनि अभिलेख छैन। पछिल्लो समयमा अघिल्लो थियो यो साह्रै राम्रो थियो, अहिले आएर त्यो पनि छैन। स्वास्थ्य क्षेत्रका कति कर्मचारी छन् त्यसको पनि अभिलेख छैन। स्थानीयमा कति कर्मचारी करार छन् त्यसको पनि अभिलेख छैन। हाम्रो एचआरडी हाम्रो पोलिसी नै छैन होइन। अहिले जस्तै म गएँ 5 महिना भयो, 5 महिनामा तपाईँको लगभग 75% कर्मचारी चेन्ज भए थिए 5 महिनामा।
त्यो सबै गराइन्छ त्यसरी।
यस अफकोर्स। अरू अर्को कुरो के छ भने कहाँ गएर कति पैसा या कुन नजराना दिएर र कसलाई भेटेर म यहाँ सरुवा भएर आउनुपर्ने हो भन्ने कुरो कर्मचारी चाहिँ एउटा कार्ड बोकेर हिँडेको छ, या पोलिटिकल कार्ड बोकेर हिँडेको छ, या पैसा कार्ड बोकेर हिँडेको छ, या सोर्सको कार्ड बोकेर हिँडेको छ होइन। उसलाई कुर्सीको टुङ्गै छैन कि आज सरुवा हुन्छ भोलि सरुवा हुन्छ, किनभने सारा तपाईँको चाहिँ यो बिचमा कर्मचारी सरुवा र बडो गर्ने र आकर्षक र अनाकर्षक ठाउँमा फाल्ने र बढ्ने त गेमै हुन्छ त त्यहाँ होइन। सामान्य कुरो पैसा कमाउने ठाउँ, अतिरिक्त जनतालाई दुःख दिएर अथवा जनतालाई घुमाएर अथवा कानुनलाई घुमाएर घुस लिने ठाउँलाई आकर्षक भन्छ, चाहे त्यो नीतिभित्रको होस् चाहे नीति बाहिरको होस्।
आकर्षक भन्ने चाहिँ के रहेछ? तपाईँ पैसा एउटा घुस लिएर कर्मचारीहरू।
दुई चार पैसा तलबभन्दा बाहिर यदि सुविधा र तपाईँको पैसा पाइन्छ भने त्यसलाई आकर्षक भनिन्छ, तलबमा मात्रै बस्नु पर्यो भने त्यसलाई भनिन्छ अनाकर्षक। यो पनि हामीले आफै छुट्याइदिएका छौँ है। फेरि
अब यत्रो वर्षको तपाईँको जुन यो कर्मचारी निजामती कर्मचारीको अनुभव छ, विभिन्न खालको यो अब्स्ट्र्याक्ट पनि तपाईँले भोगि नै राख्नु भएको छ, देशको चित्र चाहिँ तपाईँको आँखामा, तपाईँको दृष्टिमा के छ?
बडा सुन्दर छ, बडा सुन्दर छ। योभन्दा सुन्दर अहिले हाम्रो जुन वर्ल्डको सिनारियो, कन्फ्लिक्ट, इकोनोमिक तपाईँको डाइमेन्सनहरू चेन्ज भइरहेछ, इकोनोमिक लिबरलाइजेसनको डाइमेन्सन चेन्ज भइरहेछ, डेमोक्रेटिक हिसाबमा हामी बाँचिरहेछौँ, संसारमा अर्कै खालको न्यू हाइब्रिड टाइपको डेमोक्रेसी डेभलप भएर गइरहेछ। हामीमा अवसरै अवसर छन्, युवाहरू यति छन्, 65 लाख त हाम्रा मान्छेहरू बाहिर छन् होइन। र हामीमा अवसर नभएको पनि हामी अवसर पनि छ। हामीले इन्डस्ट्रीमा जोड दियौँ, उत्पादनमा जोड दियौँ, रोजगारीमा जोड दियौँ, अथवा श्रमको मात्रै तपाईँको सुनिश्चितता गरिदियौँ यहाँनिर भनेदेखि, र अघि मैले भनेको बजारलाई व्यवस्थित गऱ्यौँ भनेदेखि किन र तपाईँको हामीमा गलत हुनुपर्ने कामै केही छैन। त विगत 40 वर्षदेखि, विगत 100 वर्षदेखि हामीमा यो बाध्यता हामीले भोग्नु परेको छ होइन। सुन्दर भइकन पनि हुँदो रहेछ क्या, अपर्च्युनिटी भइकन पनि हुँदो रहेछ कि होइन। घानाको सुन सिङ्गापुरमा बिक्री हुन्छ तर घानाका मान्छे नाङ्गै छन् कि। हाम्रो अवस्था पनि अहिले त्यही छ।
तपाईँले ठ्याक्कै यो करियर स्टार्ट गरेको कति साल थियो?
मेरो 33, 34, 35 वर्ष भयो अहिले, 35 वर्ष भयो।
33 35 वर्ष भयो। राजनीतिक व्यवस्थाहरू पनि दुईटा
मैले 5वटै जस्तै पञ्चायत टोटल मेरो लाइफ भनेको पञ्चायतमै बितेको हो 47 सालसम्म।
हजुर, पञ्चायत, हजुर हजुर हो
मैले 47 चाहिँ जागिर छोडेँ, त्यसपछि डेमोक्रेसी, त्यसपछि समावेशी लोकतन्त्र र अहिले गणतन्त्र, 4 प्रकारको शासनमा शासन प्रणालीमा मैले सरकारी जागिर खाएँ।
हजुर।
यो चारवटामा चाहिँ कुनमा चाहिँ सजिलो थियो कर्मचारी?
यस्तो छ, 60-62 सालसम्म बडा डिसिप्लिन थियो कर्मचारी तन्त्रमा।
हजुर।
पञ्चायतको सायद एकतन्त्रीय शासनको हिसाबबाट पनि होला कि सायद डिसिप्लिनमा त्यो स्प्यान अफ कन्ट्रोल चाहिँ वन डोर सिस्टमबाट थियो त्यतिखेर। अहिले चाहिँ बहुडोरहरू छन्।
हजुर।
त्यतिखेर वान डोर सिस्टम आफ्नो सचिवलाई या आफ्नो मन्त्रीलाई ले चाहिँ आफ्नो काम बुझेपछि पुग्थ्यो त्यतिखेर। अहिले मन्त्री सचिवले मात्रै काम बुझेर भएन, यसका सेवाग्राहीहरूले पनि बुझ्नु पर्यो। र त्योभन्दा माथि पनि हामीले चाहिँ धेरै ठाउँहरूमा कर्मचारी, अझ विभागीय प्रमुख र सचिव विशिष्ट श्रेणीको कुरा गर्नुहुन्छ भने एउटा मन्त्रीलाई मात्रै रिझाएर पनि हुँदैन है, धेरै डाइमेन्सनहरूमा रिझाउनुपर्छ, या भाषाले रिझाउनुहोस् या आवश्यकताले रिझाउनुहोस्, त मलाई थाहा छैन। वान डोर सिस्टम छैन। पहिले वान डोर सिस्टम थियो 60-62 सालमा। जब 60-62 सालको एउटा परिवर्तन आयो त्यसपछि के थियो भने कर्मचारीले किन्थे, यी मिडिएसनहरू त्यतिखेर पनि थिए, एजेन्टहरू थिए, नभएका होइनन्। त्यतिखेर के थियो भने एउटा चाहिँ सिस्टममाथि खेल्दैन थिए उनीहरूले। तर यो विगत 20 वर्षदेखि चाहिँ उनीहरू सिस्टममाथि नै खेल्न थाले क्या। त्यस कारणले अहिले सबै बिग्रिएको भनेको यो 10, 15, 20 वर्ष यता चाहिँ अहिले त झन् बिग्रिने क्रममा छ। अब त सबै खालको डिसिप्लिन ना साह्रै राम्रो तपाईँको स्ट्रङ लिडरसिप आयो भने भिन्नै कुरा हो, नभएदेखि त मैले त अरू ठाउँमा पनि भन्छु निजामती सेवा चाहिँ यो विघटनको अवस्था अन्तिम अवस्थामा यसरी चल्दैन यो।
निजामती सेवा नै विघटन गर्नुपर्छ, त्यसो हुँदा विकल्प के हुन्छ?
यस अफकोर्स विकल्प स्पोइल सिस्टममा जानुहोस् न। अब स्पोइल सिस्टम भनेको तपाईँहरू आउनुहुन्छ, उपसचिव या अब सहसचिव या विशिष्ट जसले पोलिसी लेभलमा काम गर्छ उसैलाई काम लगाउनुहोस्, आफू जाँदा सँगै लिएर जानुहोस्, सम्पूर्ण एकाउन्टेबिलिटी आफै लिनुहोस्। किन कर्मचारी तन्त्र काम गरेन, गलत गरो भन्ने खर्च भएकै छ पैसा होइन, आफ्नै भाइ भतिजो अथवा जसलाई लिएर आउनुहुन्छ जिम्मेवारी मान्छे लिएर आउनुहोस्, सचिव बनाउनुहोस्, सहसचिव बनाउनुहोस्, काम लगाउनुहोस्, कसैलाई दोष दिनु पनि परेन, सरुवा गर्नु पनि परेन होइन। रिजल्ट दिने भनेको स्टेटलाई हो नि। हाम्रो कहाँबाट लोकसेवा आयोगले पठाएको कर्मचारी उहाँहरूले काम लगाउनु भएको छ र विश्वासै गर्नुहुन्न, अविश्वास पैदा भएको छ। यत्रो ठुलो अविश्वास पैदा हुँदा हुँदै किन लोकसेवा आयोगले कर्मचारी पठाइराख्ने? छ संसारमा भएको पोलिसी हो यो, मेरी तपाईँको स्पोइल सिस्टम छ। अहिले विकल्प भनेको त्यही मात्रै हो, सचिव र सहसचिवहरू उहाँले आफै नियुक्ति गर्नुहोस्।
अहिले हाम्रो अवस्था जस्तो बनेको छ नि, तपाईँले भने जस्तै यो कर्मचारीतन्त्र नै विघटन गरेर अर्को सिस्टममा जाँदाखेरि सम्भव हुन्छ त?
कर्मचारी तन्त्र त विघटन हुँदैन, यसको प्रोसेसमा चाहिँ विघटन गर्ने भनेको मैले
कर्मचारी त यो अहिलेको तरिका, अहिलेको सिस्टम।
यो अहिलेको प्रोसेस जुन छ नि, लोकसेवा आयोगबाट पठाउने अनि डेपुटेसन गर्ने अनि फेरि उसले उसलाई मन नपराउने, लोकसेवा आयोगमा एक नम्बरमा नाम निकालेको मान्छेलाई स्थानीय तहमा प्रदेशमा हाजिर गराउँदैन।
हजुर।
तपाईँले सामान्य प्रशासन मन्त्रालयबाट कुनै सहसचिवलाई अथवा मन्त्री परिषदले निर्णय गरेर पठाएको छ भने सम्बन्धित मन्त्रीले हाजिर गराउनुहुन्न, किनभने मन परेन उहाँलाई। मन पर्ने मान्छे ल्याउनुहोस् न त, एक नम्बरमा पास गरेको मान्छे पनि तपाईँलाई चित्त बुझ्दैन भने कि उसलाई स्वतन्त्र रूपमा काम गर्न दिनुहोस्, कि गल्ती छ भने उसलाई तुरुन्तै जरिवाना गरेर कारवाही गर्ने आँट गर्नुहोस्, त्यो विज्ञता राख्नुहोस् न। किनभने जब मन्त्री अथवा राजनीतिक व्यक्तित्व जब मन्त्री हुन्छ भने ऊ पोलिटिकल लिडर हराउँछ उसको, ऊ एडमिनिस्ट्रेटिभ लिडर हुन्छ त्यतिखेर। उसको त्यहाँ पोलिटिकल लिडर भनिँदैन उसलाई, एडमिनिस्ट्रेटिभ लिडर हो ऊ त्यतिखेर। एडमिनिस्ट्रेटिभ लिडरमा रेसनालिटी हुनु पऱ्यो, मेरिट हुनु पऱ्यो, योग्य हुनु पऱ्यो, जहाँ सुझबुझ गर्ने क्षमता वास्तव त्यसै देश बन्दैन नि त। देश बन्नलाई त योग्यता चाहिन्छ। हेर्नुहोस्, जतिसुकै गरे पनि बाटामा कराउनु र अफिसमा गएर काम गर्नुमा फरक विषय हो, जनतासँग भिड्नुमा फरक विषय हो। उहाँहरूले धेरै कुरो बुझ्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ यो तरिकाले 3-3 महिनामा मान्छे चाहिँ तपाईँको छाने भनौँ न भेडा बाख्रा छाने जस्तो यसरी छान्ने यदि हो भने आफै नियुक्ति गर्नुहोस् है।
अहिले यो पब्लिकको चाहिँ एकदम यो एक खालको चाहिँ राजनीति गर्नेले अथवा पोलिसी लेभलमा भएको मान्छेले पनि ट्रस्ट नगर्ने, अनि पब्लिकले पनि सबैभन्दा खराब चाहिँ कर्मचारीहरूलाई देख्ने जुन।
यस अफकोर्स फेसमा जो हुन्छ उसैलाई चिनिन्छ नि त।
हजुर।
उहाँहरू त भित्र बसेर पोलिसी गडबड गरिरहनु भएको छ। हामीले गरेको गडबड त देखेका छौँ नि, उहाँहरूको गडबड त फेस त हामीले गर्नु पऱ्यो नि त, रिजल्ट त हामीले दिनु पऱ्यो नि त। त्यस कारण जो फ्रन्ट लाइनमा हुन्छ, जो सिपाही हुन्छ उसले गोली खानुपर्छ नि त होइन। कमान्डर त पछाडि हुन्छ नि त, तर कमान्डरको आदेश कोसँग हुन्छ? सिपाहीसँग हुन्छ। सिपाही त बिचरा गोली हान्छ, मर्छ आफै या मार्छ। त्यसले गर्दाखेरि के देखिन्छ भने तपाईँको यो सिपाही हो कर्मचारी भनेको जनरल्ली वास्तवमा भन्ने हो भने उसलाई पोलिसी दिएको छ, कारण उसले यदि गल्ती गरेको हो कि होइन भन्ने कुरा रेसनालिटी प्रयोग गर्ने काम भनेको लिडरको हो कि। लिडरले के का आधारमा? पैसाका आधारमा आफ्नो रेसनालिटी प्रयोग गर्ने, उसँग वरिपरि घुमेका आधारमा रेसनालिटी प्रयोग गर्ने भएपछि अनि अविश्वास कोसँग जाग्छ? जनतासँग जाग्छ। नेताले त राम्रै काम गर्न खोजेको थियो, अझै उहाँहरूले पनि फेरि के भन्नुहुन्छ, डाइरेक्ट कर्मचारी तन्त्रले राम्रो गरेन। तपाईँ यता डेभलप कन्ट्रीहरूको लिडरहरूको भाषण सुन्नुहुन्छ, आजसम्म कसैले कर्मचारी तन्त्रलाई दोष लगाएको देख्नु भएको छ?
भनेपछि अहिले हाम्रो जे जे पनि गल्ती भइरहेको छ अथवा भ्रष्टाचार भनौँ, घुस भनौँ, जे पनि भइरहेको छ, त्यो चिज सबै चाहिँ हाम्रो राजनीति गर्नेहरूको आदेशमा अथवा उहाँहरूको पोलिसीमा।
होइन, एउटा कुरो के राजनीतिको डिसिप्लिन, लिडरसिप र त्यसमा चाहिँ कर्मचारी तन्त्रलाई वास नगरेपछि होइन, कर्मचारीतन्त्र नडराएपछि, तपाईँको घरको काम गर्ने मान्छे नडराउनुको अर्थ के हो?
हजुर हजुर।
हामी कमजोर छौँ त, घरको मुली कमजोर छ नि त। जसरी हुन्छ हेर्नुहोस्, तल फेदबाट सुधार गरेर हुँदैन कि, तल फेद टुप्पामा सुधार गरेर हुँदैन, फेदमा सुधार गर्नु पर्यो हो। यसमा के छ भने कर्मचारीतन्त्र अछुत छैन है फेरि, होइन, उसले पनि प्रतिस्पर्धा गर्छ, दूषित प्रतिस्पर्धा गर्छ, होइन, अनावश्यक कुरा लगाएर चाहिँ अर्कालाई लगाउँछ र आफू अगाडि बढ्नु हुन त ऊ पनि चिप्लिन्छ, पछि गएर डुब्छ। यो कुरो उसले त्यतिखेर बुझ्दैन। त्यसै कारण कर्मचारी तन्त्रले पनि गल्ती गरेको छ, तर कर्मचारी त गल्ती भनेको एउटा स्टिक चलाउँदाखेरि एकदम ठिकठाक भइहाल्छ, यो धेरै गर्नु पर्दैन होइन। कर्मचारी तन्त्रलाई धेरै ठुलो गडबडी गरिरहनु पर्दैन, एउटा राम्रो लिडरसिप दिने हो र त्यो कर्मचारी सरुवा गर्दाखेरि बायस नगर्ने हो, उसले मागेको ठाउँमा दिने हो अथवा पैसा नलिकन उसलाई चाहिँ पोस्टिङ गरिदिने हो भने कमसे कम पनि 50% चाहिँ सुधार भइहाल्छ।
तपाईँलाई अहिले आफ्नो करियरभरि चाहिँ अब आफ्नो एउटा यो पेसाको चाहिँ अन्तिम अवकाशको समयमा नजिकमा हुनुहुन्छ, यो समयभरि गरेको कामलाई अथवा तपाईँले भोगेको कुनै खराब समयलाई चाहिँ फर्केर हेर्दाखेरि यो बेकार यो पेसा गरेछु भन्ने लाग्छ कि ठिकै छ भन्ने लाग्छ कि अथवा के लाग्छ?
होइन, यस्तो छ क्या, हाम्रो जतिखेर मैले 47 सालमा जागिर खाएँ त्यतिखेर विकल्प थिएन।
हजुर
जतिखेर अहिले तपाईँहरूको सारा विकल्पहरू देख्नुहुन्छ नि, एउटा मान्छेले एक ठाउँमा चाहिँ बसेर एउटा सफ्टवेयर नै राम्ररी चलाए पनि 1-1.5 लाख कमाउँछन् भन्ने खालको हल्ला छ, देखि पनि रहेछ। विकल्पहरू थुप्रै छन्, बिजनेसहरू थुप्रै बढेको छ, इन्टरनेसनली एक्सेस एकदम हाई भएको छ। पहिले त्यतिखेर त विदेश जानु भनेको ठुलो उपलब्धि मानिन्थ्यो है, अहिले त घरै पछि छ।
हजुर।
त्यसले गर्दा के छ भने मेरो समय अनुसारको मैले खोजेको जीवन यही थियो, विकल्प पनि थिएन कि। हामी त एकदम मार्जिनल ठाउँको मान्छे हो, सबै हामी मार्जिनलै हो। त्यसले गर्दाखेरि विकल्प केही थिएन। मलाई पश्चाताप छैन, किनभने कस्तो लाग्यो भने पछिल्लो समय गएर मैले जे होस् अरूले जेसुकै भनौँ, I am very satisfied, मैले बडा इन्जोय गरिरहेको छु कि भित्र मजा लागिरहेको छ कि मलाई, कमसेकम आफू प्रयोग हुन पाएँ नि त म, होइन, मैले काम त गर्न सकिनँ, प्रयोग हुन त म पाएँ त। आखिरमा जस्तै नेपाल ट्रस्टमा 9 महिनामा बसिरहेको थिएँ, मान्छे त चाहिँदो रहेछ नि त, रिजल्ट पनि चाहिने, पैसो पनि चाहिने, यो त मिल्दैन संसारमा त। कि रिजल्ट चाहिन्छ, पैसो चाहिने भने हामी जस्तो मान्छेलाई नलानुहोस्, होइन। त्यसले गर्दाखेरि के छ भने प्रयोग हुन पाइयो, खुसी लाग्यो। यो जीवनको उत्तरार्धमा आएर मैले पछाडिपट्टि हेर्दा मलाई खासै दुःख चाहिँ लाग्दैन।
जीवनको त होइन, करियरको चाहिँ हो, करियरको उत्तरार्ध।
करियरको उत्तरार्ध, जीवन त केही बाँकी नै छ।
अब यति बेला तपाईँ अलिकति मिडियामा आइरहनु भएको छ नि, तपाईँ चाहिँ राजनीतिमा आउन खोज्नु भएको भन्नेहरू पनि छन्,
नो नो नो, यो के छ भने मैले अघि पनि भनेको थिएँ, मलाई चाहिँ आफ्टर रिटायरमेन्ट होइन, म आफ्नै खालको खोजीमा हिँड्छु। ल, आफ्नै खालको खोजीमा हिँड्छु, आफूलाई खोजी पनि राखेको छु मैले।
के गर्ने विचारमा?
मेरो डिफ्रेन्स खालको वे छ, ध्यान योग साधना होइन, मेरो दिने इनर्जी पनि त्यसैबाट हो होइन।
भनेपछि ध्यान योग गर्नुहुन्छ
अब त्यतातिर पनि मलाई बडा आनन्द लाग्छ। विश्वास आफ्नो आफ्नो हो, म कुनै कसैको एडभोकेसी, धर्म सम्प्रदाय या धार्मिक अध्यात्मको म एडभोकेसी गरिरहेको छैन। मैले चाहिँ के छ भने आफैलाई आनन्द बनाउने कसरी सकिन्छ भन्ने खालको कुरामा म लगभग लगभग हेबिचुअल भइसकेको छु।
तपाईँ। अब आध्यात्ममा अलिक रुचि राख्नु हुँदो रहेछ अहिले थाहा पाएँ कि तपाईँले चाहिँ इमान्दारिताका साथ काम गर्दा गर्दै पनि अरूले विश्वास नगरेको समय चाहिँ तपाईँलाई पीडा लाग्छ कि लाग्दैन?
लाग्दैन, लाग्दैन, खुसी लाग्छ, चुनौती आयो भन्ने लाग्छ।
है?
यो चुनौती आयो, यो खुसी हो, यो मलाई मेरो यो गाइडेड हो, मैले यो गर्नु नै थियो र अब गर्नु नै पर्छ भन्ने खालको फिल हुन्छ र भित्रैबाट हुन्छ, त्यसले उत्साह पैदा गर्छ।
भनेपछि अब तपाईँ अरू खासै यो एजम्सन गरिए जस्तो तपाईँ राजनीतिमा आउनुहुन्न?
म होइन राजनीतिमा, म नेपालको नागरिक हो है।
हजुर।
त्यसले गर्दाखेरि नेपालको नागरिकले प्राप्त गर्नुपर्ने डाइमेन्सनहरू जति छन् ती डाइमेन्सनहरू मैले उपभोग गर्छु। म त सिटिजन हो नि त। तर मैले अहिलेसम्म नगरेको र अहिलेसम्म नजानेको कुरा, म एउटा ब्युरोक्राट्स, एउटा रुल रेगुलेसनमा बसेको मान्छे, यो आजसम्म बसेको मलाई पत्याउला पनि कसले र होइन, एउटा हेर्ने नजरिया तपाईँले अघि भन्नुभयो नि कर्मचारी भनेपछि यो फटै छ भन्ने खालको एउटा कन्सेप्ट छ। म पनि त आखिरमा त्यही जात लिएर जाने हो थिएँ। त्यसले गर्दा यो I don't believe होइन, मलाई लाग्दैन कि यो जनताले मलाई यो तपाईँहरूले भनेको जस्तो अनुमान गर्दिनँ मैले।
अब अन्तिम, हजुर,
म यो संसार त्यो भनेको एकदमै गतिलो मान्छेले गर्ने पेसा गर्ने काम हो क्या राजनीति चाहिँ।
देशको लागि गतिलो मान्छेले गर्ने काम हो कि इमान्दार मान्छेले गर्ने काम हो।
यो सबै तपाईँहरू जस्तो मान्छेले भन्दाखेरि त गतिलो त कोही पनि रहेनछ भन्ने देखिन्छ नि।
अनि यस्तो हो कि यो हाम्रो पेसा होइन, त्यो हामी त एउटा वेतनभोगी हो, अहिलेसम्म पनि वेतनभोगी नै हो, म तलब लिएर बसेको छु। त्यसले गर्दा अर्को डाइमेन्सनको बारेमा मैले अहिले सोचेको छैन। म यति कुरो हो, मैले तपाईँहरूसँग आएर इमान्दारिता साथ भएको कुरोलाई मैले भनिदिएको मात्रै हो। अहिले जताततै आक्रोश अविश्वास भएको कारणले गर्दा यही भित्रैबाट यस्तो काम हुँदाखेरि यो मान्छे पनि विश्वासिलो छ कि भनेर यस्ता कुरा आउनु स्वाभाविकै हो होइन। तर त्यो
एउटा अन्तिममा चाहिँ हामी अब कार्यक्रमको अन्तिममा छौँ। जस्तो तपाईँले आफैले आफैलाई ढाँट्नु परेको छ कि छैन भनेको मन यो पेसा गर्दै गर्दाखेरि चाहिँ अरूले अविश्वास गर्दै गर्दा, अरूले त अविश्वास त गर्छन् नै होइन, अब त्यही माथि कर्मचारीहरू अथवा यहाँ सबैलाई सबैले शङ्का गर्ने समय आएको छ, आफ्नै मनलाई ढाँट्नु परेको छ कि छैन भनेको मैले चाहिँ गल्ती यो गरेको छैन है भनेर ढुक्कले भन्नुहोस्।
प्रोफेसनल ठाउँमा मैले आजसम्म ढाँट्नु परेको छैन। व्यवहारिक रूपमा त हेर्नुहोस् धेरै ठाउँमा जुझ्नुपर्छ है, घर छ, परिवार छ होइन, अब यी संसार छ, त्यहाँ गइसकेपछि त मैले धेरै कुरामा आफूलाई सन्तुलन बनाउनै पर्छ, त्यहाँ नभए म पनि एक्लो हुन्छु।
हजुर हजुर हजुर
तर प्रोफेसनल जुन पेसामा भन्नुभयो तपाईँहरूले, त्यसमा मैले आफैले आफूलाई ढाँटेर काम गरेको छैन
हुन्छ, सधैँ तपाईँको इमान्दारिता कायम रहोस्।
आजसम्म।
धेरै धेरै धन्यवाद।
Thank you.
The प्रोफेसनको आजको समय सकिएको छ। हामी अर्को कार्यक्रममा अर्को कुनै बौद्धिक व्यक्तित्वसँग फेरि पनि आउनेछौँ। नमस्कार।